Hello everyone, welcome to my channel. आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्दा पेडल इक्वेसनको अर्को एउटा क्वेसन सल्भ गर्न जाँदैछौँ। पहिले पेडल इक्वेसन सल्भ गर्नुभन्दा अघि हामीले थाहा पाउँ कि पेडल इक्वेसन भनेको के हो। पेडल इक्वेसन भनेको चाहिँ रिलेसन हो केसको बिचमा, पर्पेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन र रेडियस अफ कर्वेचरको बिचमा हामीले रिलेसन निकाल्ने हो। अब जस्तै यो भनेको एउटा नर्मल अल्जेब्रिक इक्वेसन जुनमा चाहिँ एक्स why भनेको के छ, चेन्जिङ छ, त्यो भयो हैन। अब यसबाट चाहिँ यसलाई चाहिँ हामीले पेडल इक्वेसनमा लैजानु पर्यो जुन चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स र रेडियस अफ कर्वेचरको रिलेसनसिप हुन्छ। त्यसमा चाहिँ अब हामी यसमा गर्ने भनेको हामीले पेडल इक्वेसन निकाल्नलाई चारवटा स्टेपहरू हुन्छ। सुरुमा यसको के निकालौँ, हामी डेरिभेटिभ निकालौँ डिवाई बाई डिएक्स। अनि डिवाई बाई डिएक्स निकालेपछि यही भनेको स्लोप भयो। यो स्लोप आएपछि हामीलाई के निकाल्न मिल्यो, equation of tangent. Equation of tangent. अनि इक्वेसन अफ टेन्जेन्ट आएपछि हामीले के निकाल्न मिल्यो, पर्पेन्डिकुलर डिस्टेन्स। यसको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन, यसको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन आएपछि हामीसँग x square plus y square भनेको आर स्क्वायर भन्ने यो एउटा रिलेसन हुन्छ हो छ। यो रिलेसन र अनि त्यहाँ चाहिँ यो पर्पेन्डिकुलर डिस्टेन्सबाट आएको एउटा रिलेसन, यो दुइटालाई सल्भ गरेर एक्स र वाईको टर्म चाहिँ यसबाट इलिमिनेट गरेपछि पिए र आरको फर्ममा यसको इक्वेसन आउँछ। त्यसैलाई हामी पेडल इक्वेसन भन्छौँ। अब सुरु गरौँ। सुरुमा यसको डेरिभेटिभ गरौँ विथ रेस्पेक्ट टु एक्स। यो इम्प्लिसिट फङ्सन हो, त्यही भएर यसलाई के गरौँ भन्दा दुवैतिर डेरिभेटिभ गरिदिउँ। दुवैतिर डेरिभेटिभ गर्दा वाइ वान भनेको डिवाई बाई डिएक्स भनेको यो आयो। यो आएपछि इक्वेसन अफ टेन्जेन्ट कसरी निकाल्न सकिन्छ, y minus y by x by यो भनेको स्लोप भयो by into x minus x minus x भयो हैन। अब त्यहाँ चाहिँ यसले यता मल्टिप्लाई गऱ्यौँ, y into y minus y square भनेको यो भनेको y square minus c square by c square minus x square भयो, यता x x minus x square आयो। अब त्यहाँपछि यसलाई सल्भ गर्दै जाँदा यसलाई सल्भ गरौँ र यस्तो सिम्प्लिफाई गऱ्यौँ। यसमा सिम्प्लिफाई गरेपछि अब हामीलाई के चाहियो, पर्पेन्डिकुलर लेन्थ। पर्पेन्डिकुलर लेन्थ कसरी ओरिजिनबाट आउनु पर्यो हैन। भनेपछि ओरिजिनबाट हो भनेपछि यो एक्स र वाईको, एक्स र वाईमा चाहिँ ओरिजिनको भ्यालु राखौँ जुन चाहिँ जिरो हुन्छ। जिरो राखेपछि के आउँदो रहेछ, y square x square minus square, यहाँ y square c square minus x square छ, यसलाई माइनस कमन लिएर प्लस गरायो, y square x square minus c square plus x square y square minus c square, अनि यहाँ चाहिँ x square y square minus c square, यो दुईवटा जिरो भयो बाई, अनि यो दुईवटाको कोएफिसिएन्ट एक्स र वाईको y c square minus x square र x c square minus y स्क्वायरको whole square root अन्डरमा। अनि यसबाट के आउँछ भन्दा हाम्रो पर्पेन्डिकुलर लेन्थ आउँछ हैन। पर्पेन्डिकुलर लेन्थ आएपछि यसलाई सल्भ गरौँ, यसलाई एक्सपान्ड गरेर सल्भ गरौँ, यसलाई एक्सपान्ड गरेर सल्भ गर्दा यस्तो आउँछ। यस्तो आएपछि यो आयो, यो स्टेप, यो स्टेप पछि two x square y square minus c square x square plus y square, c square x square plus y square भनेको के छ हाम्रो क्वेसनमा, एक्स स्क्वायर why square हो कि नै? यहाँ हेरौँ त, यहाँ c square x square plus y square भनेपछि त्यो क्वेसनबाट युज गर्न सकियो। एक्स यहाँ x square minus y square भयो, अनि two x square x square y square भयो, अनि त्यहाँ चाहिँ two x square y square minus x square y square भनेपछि एक्स स्क्वायर why square मात्र आयो। तलको लाइन एक्सपान्ड गरौँ, यसलाई ए माइनस बीको होल स्क्वायरको फर्ममा खोलौँ, यसलाई ए माइनस ए बीको होल स्क्वायर दुइटैलाई खोलेर एक्सपान्ड गरेर उ गर्दा चाहिँ अनि यहाँ सल्भ गर्दै जाऊँ। यहाँ माथि एक्स स्क्वायर why स्क्वायरै छ। तल के गर्न मिल्यो भन्दा हाम्रो के आयो, सीको power four y square minus two, यो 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 यो, अब यो र यसलाई एक्सपान्ड गर्दै जाऊँ, यो र यो र कुनमा कमन आयो, त्यो र यसमा कमन आयो सीको पावर फोर, सीको power four x square plus y square minus four, two र टू यो सेम छ भनेपछि minus four x square y square c square, यता x square why square common आयो यसमा र यसमा x square y square common आएर एक्स। अब त्यहाँपछि के गर्न मिल्यो भन्दा x square plus y square भनेको के हो, एक्स स्क्वायर plus y square भनेको आर स्क्वायर हो, त्यसको भ्यालु सिधै राख्न मिल्यो। अनि त्यहाँ चाहिँ यहाँ x square y square c square, x square y square भनेको के हो? C square x square plus y square। त्यहाँबाट के रहेछ? X square y square c square four, यो भनेको के रहेछ भन्दा फोर इन्टु अब एक्स स्क्वायर वाइ स्क्वायर भनेको के छ? C square into x square plus y square, यता नि सी स्क्वायर भयो भनेपछि फोर सीको power four into r square, four सीको power four into r square। अनि यता चाहिँ एक्स स्क्वायर वाइ स्क्वायर भनेको c square x square plus y square, c square आरको power four, are square यहीँ छ, एक्स स्क्वायर प्लस वाइ स्क्वायरबाट आर स्क्वायर आयो, सी स्क्वायर आरको पावर फोर यो आयो। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दा यो र यो सीको power four r square minus four सीको पावर फोर are स्क्वायरबाट यो आयो। त्यहाँपछि माथिको एक्स स्क्वायर वाइ स्क्वायरलाई नै के लेख्न मिल्यो? हो यही एक्स स्क्वायर वाइ स्क्वायरलाई c square x square plus y square होइन, अब x square plus y square भनेको आर स्क्वायर, त्यही भएर सी स्क्वायर आर स्क्वायर लेख्न मिल्यो। तलकोलाई चाहिँ यसरी यो कमन लिन मिल्यो, r square minus three c square। यही हो हाम्रो रिक्वायर्ड पेडल इक्वेसन। यो चाहिँ एक्स र वाइको फर्ममा छैन। अब हाम्रो बुकमा चाहिँ answer in the form of four यो फर्ममा दिएछ, त्यो निकाल्नको लागि चाहिँ दुवैतिर स्क्वायरिङ गरिदिउँ अनि त्यहाँ चाहिँ यसरी सल्भ गर्दै गएपछि यसरी आउँछ। यही हो हामीलाई चाहिएको required equation. Thank you for watching. धन्यवाद।